आफ्नो चीन भ्रमणबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको प्रधानमन्त्री ओलीको दाबी। पारवहन तथा यातायात सम्झौताको प्रोटोकलमा एक महिनाभित्र सम्झौता गर्ने जानकारी। प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा मन्त्रीहरुलाई लगाम लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण। लगानी बोर्ड र राष्ट्रिय योजना आयोग खारेज गर्न सांसदको माग। र सरकारद्वारा जग्गामा रहेको दोहोरो स्वामित्व अन्त्यका लागि पहल सुरु। जग्गा बाँडफाँडका लागि मोही र जग्गाधनीसँग निवेदन माग। 14 महिनाभित्र दोहोरो स्वामित्व अन्त्य गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणबाट आर्थिक सहयोगको खाका तयार भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 6 दिने चीन भ्रमणबारे मंगलबार प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउने क्रममा चीनसँगको सम्बन्ध राजनीतिक रूपमा सुदृढ भई दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको बताउनुभयो। उहाँले आफ्नो भ्रमणबाट खास गरी रेलमार्ग, ऊर्जा, यातायात, पर्यटन लगायत विषयमा सहयोगको दायरा फराकिलो भएको बताउनुभयो। चीन भ्रमणबाट फर्किएको पर्सिपल्ट बैठकमा उपस्थित भएका प्रधानमन्त्री ओलीले भ्रमण सोचेभन्दा बढी उपलब्धिमूलक भएको दावी गर्नुभयो।
मैले चीन भ्रमणमा जानु अघि जसरी यहाँहरूलाई भ्रमणको उद्देश्यको बारेमा यसै सदनमा अवगत गराएको थिएँ, त्योभन्दा बढी उपलब्धि मेरो भ्रमणबाट हासिल भएको मेरो विश्वास छ। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको छ र रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ। खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीको लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेज रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त भएको छ।
असार 5 देखि 10 गतेसम्म चीन भ्रमण गरेका ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली खच्याङसँग भेटवार्ता गर्नुभएको थियो। ओलीको भ्रमणका क्रममा दुई देशबीच 13 बुँदे समझदारी भएको थियो। ओलीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडोले सभामुख कृष्णबहादुर महरासँग समय लिई पारवहन तथा यातायात सम्झौताको प्रोटोकलमा किन सम्झौता भएन भनी प्रश्न गर्नुभयो।
उहाँले चीन भ्रमणमा जानुभन्दा पहिले केही एजेन्डाहरू यहाँ हामीलाई जानकारी गराउनु भएको थियो संसदमा र त्यसमध्ये महत्त्वपूर्ण एजेन्डा मलाई लाग्दछ चीनसितको हाम्रो ट्रेड र ट्रान्जिटको प्रोटोकल यसपटक हस्ताक्षर हुन सकेन र यो हुन नसक्दा अन्य सम्झौताहरूको कार्यान्वयन पनि हुने अवस्था रहँदैन। यो किन हुन सकेन एउटा जानकारी चाहियो।
जवाफमा प्रधानमन्त्री ओलीले प्रोटोकलमा सम्झौता नहुनुको दोष घुमाउरो पाराले नेपाली कांग्रेसमाथि थोपर्नुभयो। उहाँले आफू सत्ताबाट बाहिरिएपछि बनेका सरकारले 2 वर्ष पहिलेको पारवहन सम्झौतालाई महत्त्व नदिएका कारण सम्झौताको प्रति फेला पारेर धुलो टकटक्याउन समय लागेकाले प्रोटोकलबारे छलफल गर्न नभ्याइएको भन्दै आगामी जुलाई महिनाभित्र प्रोटोकलमा सम्झौता हुनेमा निर्धक्क हुन आग्रह गर्नुभयो।
पहिलो त ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट त्यो कहाँ छ भनेर पहिले त त्यो खोज्नै समय लाग्ने गरी कुन पत्र मुनि परेको थियो त्यसलाई निकालियो र धुलो टकटक्याएर त्यसलाई अगाडि बढाइयो। अलिकति छलफलको क्रम बाँकी रह्यो र मैले स्पष्ट पारेको छु, आउँदो जुलाईमा यस सम्बन्धमा प्रोटोकल तयार पनि हुन्छ, सम्झौता पनि हुन्छ। यो कुरा
प्रधानमन्त्री ओलीले उत्तरी र दक्षिणी दुवै छिमेकीको चासोबारे आफू जानकार रहेको भन्दै कुनै मुलुक विरुद्ध पनि कार्ड नखेल्ने, बरु समृद्धिका लागि दुवै मुलुकसँग सहकार्य गर्ने बताउनुभयो।
हामी क्षणिक हिसाबले कसैका विरुद्ध कुनै प्रकारले एउटाका विरुद्ध अर्काको कार्ड खेल्ने, एउटाका विरुद्ध अर्कोलाई उचाल्ने अथवा तात्कालिक हितका निम्ति गैर जिम्मेवार तरिकाले चल्दैनौँ। हामी हाम्रा दुवै छिमेकीहरूसँग विश्वासयोग्य, भरपर्दो र पारस्परिक सहयोग र सहकार्यको वातावरण निर्माण गर्न चाहन्छौँ। हामी त्यस्तो भित्र र बाहिर वाला कुरा गर्दैनौँ। हामी हाम्रा दुईटा छिमेकीहरूका बीचमा असमझदारी नहोस्, असमझदारी हटाउन सकियोस्। हाम्रो भूमिका असमझदारी हटाउने पक्षमा सकारात्मक होस्। उहाँहरूका बीचमा पनि समझदारी विकास गर्ने कुरामा, सहकार्य विकास गर्ने कुरामा हाम्रो सकारात्मक योगदान हुन सकोस्, हामी त्यो चाहन्छौँ। हामी यता ढल्किने वा उता ढल्किने गर्दैनौँ।
प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबाट नेपालमा ठूलो मात्रामा चिनिया लगानी भित्र्याउने वातावरण बनेको दावी पनि गर्नुभयो। ओलीको भ्रमणका क्रममा दुई देशका लगानीकर्ताबीच विभिन्न 8वटा सम्झौता भएको थियो। प्रतिनिधि सभामा लगानी बोर्ड खारेजीको माग उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको बजेटमाथिको छलफलमा भाग लिँदै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लगानी बोर्ड खारेजीको माग गर्नुभएको हो। उहाँले लगानी बोर्डमाथि विदेशी लगानी जुटाउने नाममा मुलुकभित्रको प्राकृतिक स्रोत विदेशीलाई मुनाफा आर्जनका लागि प्रयोग गर्न दिएको आरोप लगाउनुभयो।
लगानी बोर्डले नेपालीहरूको लगानी जुटाउने भन्दा पनि विदेशीहरूको लगानी ल्याउने अनि काम र हाम्रो प्राकृतिक स्रोत चाहिँ उनीहरूकै निम्ति उपयोग गराएर नाफा जति विदेशीलाई दिने ढङ्गले यो लगानी बोर्डले काम गर्दै आएको छ। त्यसकारण यो लगानी बोर्ड अहिलेलाई उपयुक्त छैन भन्ने नै छ नेपाली जनताको। त्यसकारण यो लगानी बोर्ड खारेज गर्नुपर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको र सम्माननीय प्रधानमन्त्रीजीको यसमा ध्यान जानु आवश्यक छ।
नेमकिपाका सांसद सुवालले राष्ट्रिय योजना आयोग समेत खारेज गर्न माग गर्नुभयो। उहाँले मन्त्रीहरूले आफ्नो खल्तीबाट योजना बनाउने गरेको र योजना तर्जुमामा आयोगलाई भूमिका विहीन बनाइएको भन्दै पार्टीका कार्यकर्तालाई जागिर खुवाउने प्रयोजनका लागि आयोग राखिरहन आवश्यक नरहेको बताउनुभयो।
र राष्ट्रिय योजना आयोगले मन्त्रालयले बनाएकै योजनालाई मात्र आफ्नो योजनाभित्र राखेको, यसले राष्ट्रिय स्तरको योजना दीर्घकालीन हिसाबले देश र जनताको निम्ति उपयोग हुने कुन योजना अगाडि बढाउने योसँग छैन। यसको पनि यो कार्यालय त्यो हात्ती जस्तो कार्यालयलाई पाल्नै गाह्रो भएको र यसको कुनै औचित्य नै नभएको र मन्त्रीको खल्तीबाट योजना आउने अनि राष्ट्रिय योजना आयोगको काम के? यो भागबन्दामा राजनीतिक नियुक्ति गर्नको निम्ति मात्र भएको यसको पनि गुनासो छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको बजेटमाथिको दफावार छलफलमा भाग लिने क्रममा सांसदहरूले कार्यालयको बजेट बढाइनुको कारण समेत माग गरेका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ राजाको संज्ञा दिएको छ। कांग्रेसले खास गरी प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको आन्तरिक विमानका यात्रुलाई एक घण्टासम्म विमानभित्रै राखिएको भन्दै प्रधानमन्त्री ओलीलाई नयाँ राजाको संज्ञा दिएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री ओलीको स्वागत गर्ने नाममा नागरिकलाई विमानभित्रै थुनेर अपमान गरिएको भन्दै नयाँ राजाको अवतार प्रस्तुत नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिनुभयो।
अब एयरपोर्टको काम पनि प्रधानमन्त्री कार्यालयमा सारियोस्। मलाई चित्त दुख्या छ, ओम गुरुङले एक घन्टासम्म प्रधानमन्त्री चीनबाट फर्केर आउँदा भैरवबाट आएको विमानस्थल त्यसै विमानस्थलबाट ल्यान्ड गरिसकेपछि यात्रुलाई बाहिरबाट निस्कन नदिएर एक घन्टासम्म गर्मीमा राखियो भनेर त्यसलाई करेक्सन गर्न पर्यटन मन्त्रीले सक्नुहुन्न होला। त्यसैले प्रधानमन्त्री कार्यालयमा त्यो नयाँ कार्यालय पनि थपियोस् अवतरणका लागि। यसरी नागरिकमाथि अपमान गर्न पाइँदैन। एयरपोर्टमा एक घन्टा मानिस बस्ने, 76 जना मानिस बिना एसी बिना केही त्यसरी बस्नुपर्ने जरुरत छैन। अघि नै पनि कुरा उठ्यो, राजा गए नयाँ राजा आए, त्यो संस्कृतिका लागि गणतन्त्र आएको होइन। एउटा गम्भीर प्रश्न उठाएको छ, राजा जाने महाराजा नयाँ महाराजा बनाउने व्यवस्था भयो कि भनेर। त्यो काम तत्काल बन्द गर्नुपर्छ।
संसद बैठकमा प्रमुख प्रतिपक्षी कांग्रेसले गृहमन्त्री रामबहादुर थापा, पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायतलाई नियन्त्रणमा राख्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको छ। सांसद डाक्टर रिजालले गृहमन्त्री थापामाथि कानुन विपरीत निर्माण व्यवसायी र उद्योगीहरूलाई थुन्ने धम्की दिएको आरोप लगाउँदै सरकारसँग बहुमत भएको नाममा मन्त्रीहरूलाई कानुन विपरीतका अभिव्यक्ति दिने र क्रियाकलाप गर्ने छुट नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको बजेटमाथिको दफावार छलफलमा भाग लिने क्रममा मन्त्रीहरूलाई कानुनको परिधिभित्र राख्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनुभयो।
गृहमन्त्री देशको शान्ति व्यवस्था कायम गर्ने मन्त्री हो। कानुन पालन गराउँछु होइन, कसलाई थुन्छु भन्दै सबलाई थुन्छु भन्दै धम्काउँदै हुनुहुन्छ। कानुन देखाउनुहोस्, ऐन देखाउनुहोस्, नियम देखाउनुहोस्, मान्छे थुन्न पाउनुहुन्छ। कसैलाई पनि ऐन कानुन विपरीत थुन्न पाइँदैन, त्यो अधिकार गृहमन्त्रीलाई छैन। कानुन फेर्न सक्ने सङ्ख्या प्रतिनिधि सभामा छ, संसदमा छ भनेर कानुन बदल्न पाइँदैन। कानुन बदल्न पाइन्छ प्रक्रियाबाट, तर कानुन मिच्न पाइँदैन। प्रधानमन्त्रीज्यू, मन्त्रीहरूलाई नियन्त्रणमा राख्नु पर्यो। पर्यटन मन्त्री एयरपोर्टका कर्मचारी तर्साउनुहुन्छ, कर्मचारीहरूमा आतङ्क भएको छ, जाहिर खाने भने यो काम गरेर नभए हुँदैन, तर्साउनु पर्दैन। तपाईँहरूलाई देख्दैखेरि डराइहाल्छन् नि, तर्साउनु पर्दैन। कर्मचारीलाई तर्साएर आस्थाका आधारमा कुन पार्टीलाई मत हाल्यो भन्ने आधारबाट अनि कर्मचारीलाई अहिले पदस्थापन हुन थालेको छ। 1 वर्ष नपुग्या, 1.5 वर्ष नपुग्या, 2 महिना नपुग्या कर्मचारीलाई एउटा कार्यालयबाट अर्को कार्यालय पुर्याउने काम गरिँदैछ, गर्न पाइँदैन। प्रधानमन्त्रीजी, लगाम लगाउनुहोस् मन्त्रीहरूलाई कानुनमा बस्नका लागि, लगाम लगाउनुहोस् मन्त्रीहरूलाई संविधानमा बस्नका लागि, लगाम लगाउनुहोस्। गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री र आपूर्ति मन्त्री, एउटाले यो सहयोग गर्यो, एउटाले सहयोग गरेन, एउटाले तस्कर बचायो, एउटाले तस्कर थुन्न थाल्यो भन्नुहुन्छ। प्रधानमन्त्रीजी, दुईटा मन्त्रीलाई राखेर भन्नुहोस् कुन तस्कर थुन्ने हो, कुन तस्कर छोड्ने हो। जनता तस्करीलाई छोड्ने मन्त्रीलाई मान्न तयार छैन। नियन्त्रण हुनु पर्यो। त्यसैले तपाईँलाई यो संसदले विश्वास गरेर प्रधानमन्त्री बनाएको छ। हामी कुन पार्टीका हौँ त्यो महत्त्वपूर्ण होइन। संसदको विश्वास पाएको प्रधानमन्त्रीले नियम कानुन ऐन संविधान मिच्न पाइँदैन। मन्त्रीलाई सिकाउनुहोस्, बाँकी हामीलाई त सधैँ सिकाउनै भएको छ नि।
प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको बजेटमाथिको दफावार छलफल सकिएसँगै मन्त्रीहरूले जवाफ दिने क्रम सुरु भएको छ। मंगलबार खानेपानी मन्त्री बिना मगर, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल, कानुन मन्त्री शेरबहादुर तामाङ लगायतले आफ्नो मन्त्रालयको बजेटमाथि उठाएका प्रश्नको जवाफ दिनुभएको छ। सरकारले जग्गामा रहेको दोहोरो स्वामित्व अन्त्यका लागि पहल सुरु गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मोहियानी समस्या समाधान इकाइ गठन गरेर जग्गा बाँडफाँडको निवेदन आह्वान गरी जग्गामा रहेको दोहोरो स्वामित्व अन्त्यको पहल सुरु गरेको हो। मन्त्रालय अन्तर्गतको इकाइले जग्गा बाँडफाँडको प्रयोजनका लागि मंगलबार सार्वजनिक सूचना जारी गरी मोही र जग्गाधनीसँग निवेदन आह्वान गरेको छ। इकाइले जग्गा बाँडफाँडका लागि निवेदन बुझाउन आगामी भदौ 4 गतेसम्मको समय दिएको छ। मोही र जग्गा धनीले सम्बन्धित जिल्लाका कार्यालयमा निवेदन दिनुपर्नेछ। इकाइले 2076 सालको भदौ 4 गतेसम्म जग्गामा रहेको दोहोरो स्वामित्व अन्त्य गर्ने लक्ष्य रहेको भन्दै मोही र जग्गा धनीलाई निवेदन दिन लगाई फटाफट निर्णय गर्न भूमि सुधार र मालपोत कार्यालयहरूलाई निर्देशन दिएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले गत वैशाख 23 गते आफ्नो कार्ययोजना सार्वजनिक गर्ने क्रममा एक वर्षभित्र मोहियानी समस्या समाधान गर्ने घोषणा गर्नुभएको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आउने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। सोमबार 9.72 अङ्कले घटेको नेप्से परिसूचकमा मंगलबार 15.29 अङ्कको गिरावट आएको छ। कारोबार भएको 9वटै परिसूचक रातो भएका कारण समग्र परिसूचक 1200 अङ्क मुनतिर ओर्लिएको हो। परिसूचक 1194.80 अङ्कमा ओर्लिएको दिन बीमा समूहको परिसूचकमा 78.07, लघुवित्त समूहको परिसूचकमा 32.17, विकास बैंक समूहको परिसूचकमा 14.72 र वाणिज्य बैंक समूहको परिसूचकमा 12.73 अङ्कको गिरावट आएको छ। यस्तै जलविद्युत समूहको परिसूचक 11.08, होटल समूहको परिसूचक 52.02, उत्पादनमूलक समूहको परिसूचक 50.93 र अन्य समूहको परिसूचक 5.31 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन 23 करोड 10 लाख 3 हजार रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम सोमबारको तुलनामा 4 करोड 59 लाख रुपियाँ बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आफ्नो चीन भ्रमणबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको प्रधानमन्त्री ओलीको दाबी। पारवहन तथा यातायात सम्झौताको प्रोटोकलमा एक महिनाभित्र सम्झौता गर्ने जानकारी। प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा मन्त्रीहरुलाई लगाम लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण। लगानी बोर्ड र राष्ट्रिय योजना आयोग खारेज गर्न सांसदको माग। र सरकारद्वारा जग्गामा रहेको दोहोरो स्वामित्व अन्त्यका लागि पहल सुरु। जग्गा बाँडफाँडका लागि मोही र जग्गाधनीसँग निवेदन माग। 14 महिनाभित्र दोहोरो स्वामित्व अन्त्य गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।